आगामी असोज 9 गते नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गैंडाकोटमा पनि अधिवेशन हुँदैछ। यसका लागि उम्मेदवारी घोषणा गर्दै चुनावी प्रचार प्रसारमा कांग्रेसका नेताहरू सक्रिय भएका छन्। यसैबीच नेपाली कांग्रेस गैंडाकोट नगर सभापतिमा कांग्रेस नेता खेमराज सापकोटाले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। खास कस्तो कांग्रेस बनाउने योजनासहित उहाँको उम्मेदवारी हो त, अनि चुनावी प्रचार प्रसार कहाँ पुग्यो? आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि प्रत्यक्ष स्टुडियोमै उपस्थित भइसक्नु भएको छ नेपाली कांग्रेस गैंडाकोट नगर सभापतिमा उम्मेदवारी दिनुभएका कांग्रेस नेता खेमराज सापकोटा। हजुर खेमराज सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब 14औं महाधिवेशनको रौनक तातिसकेको छ र विशेष गरी गैंडाकोट नगर सभापतिमा यहाँको दावेदारी छ। खासमा किन चाहिँ गैंडाकोटमा म सभापति बन्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्यो?
टोलाजी, एउटा सान्दर्भिक प्रश्न उठाउनु भएको छ। यहाँलाई थाहै छ, हामी सबैले जाने बुझेको र भोगेको कुरा हो, गैंडाकोट नेपाली कांग्रेसको एउटा विशेष क्षेत्र पनि हो र विगतमा हामीले केही अलिकति नमिठो अनुभव पनि यो क्षेत्रमा भोगिसकेका छौँ र विशेष गरेर बहुदल आइसकेपछि र त्यसपछि लोकतन्त्रको स्थापना पछिको सन्दर्भमा हेर्ने हो भने गैंडाकोटले विगतमा जुन भूमिका निर्वाह गरेको थियो त्योभन्दा अझ बढी अगाडि बढेर यसको सैद्धान्तिक क्षेत्रमा चाहिँ अझ धेरै काम गर्न सकौँ भन्ने अभिप्रायले मैले यति बेला आफ्नो उम्मेदवारी घोषणा गरेको छु।
यसैमा ठ्याक्कै जोड दिनु न, तपाईँले असाध्यै राम्रो कुरा उठाउनुभयो। जस्तो बहुदल गणतन्त्र पछिको भूमिकामा जुन खालका प्रश्नहरू उब्जिराखेका छन् कांग्रेसको, त्यो चाहिँ के कारणले प्रश्नहरू उब्जेका छन् र तपाईँको त्यसको पूर्तिको लागि के छ नि योजना चाहिँ?
गैंडाकोटमा र नेपालभरि नै हेर्ने हो भने हामीले के देखेका छौँ भने देशमा राणा शासनको अन्त्यपछि जनताको एउटा ठुलो अपेक्षा थियो। त्यस्तै पञ्चायती व्यवस्थाको अन्त्यपछि अर्को ठुलो अपेक्षा चाहिँ जनताबाट अलिकति आधुनिक किसिमले अगाडि बढ्ने क्रममा चाहिँ देश अगाडि बढोस्, विकासको बाटोमा अगाडि बढोस् भन्ने ठुलो अपेक्षा थियो। अहिलेसम्म पनि हेर्ने हो भने हामी के देख्दैनौँ भनेदेखि जनताका आधारभूत आवश्यकताहरू घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा जस्ता महत्त्वपूर्ण कुराहरूमा अहिले पनि देशले फड्को मार्न सकेको छैन। विकास गतिलाई हेर्ने हो भने हामी के देख्छौँ भने राज्यले व्यवस्थित रूपमा गरेको विकासभन्दा नि समयले ल्याएको परिवर्तनलाई विकासको रूपमा हामीले आज बुझिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो नभइकन देश नै एउटा समग्र योजनाबद्ध रूपमा अगाडि बढ्न जरुरी छ। नेपाली कांग्रेस प्रजातान्त्रिक समाजवादी पार्टी हो र प्रजातन्त्रको उपयोग गर्दै समाजवाद र विशेष गरेर प्रजातान्त्रिक समाजवाद जहाँ लेख्ने बोल्ने हक अधिकारका साथ जनताका आर्थिक सामाजिक परिवर्तनका निम्ति कामहरू भएको हुनुपर्थ्यो, त्यो चिजहरू चाहिँ हामीले अझै पनि जनतालाई प्रत्याभूत गर्न सकेका छैनौँ र त्यहाँनिर अब नेपाली कांग्रेसले काम गर्नुपर्छ। र म गैंडाकोट नगरपालिकाभित्र नगर कार्य समितिको सभापति हुँदै गर्दा मैले खोजेको कुरा के हो भने अब त्यसको नमुना गैंडाकोटले देखाउनुपर्छ। हामी योजनाबद्ध विकासका साथ जनताका आवश्यकताहरू परिपूर्ति गर्दै आन्तरिक रूपमा मजबुत नेपाली कांग्रेस अबको परिकल्पना हो।
तर त्यो खालको चाहिँ मन भएको, त्यो खालको धारणा भएका नेताहरू अझै पाउनुहुन्छ र कांग्रेसमा? किनभने कांग्रेस त स्वार्थमा लाग्यो। अझै म तपाईँलाई प्रश्न गर्दैछु, गुट र उपगुटमा आबद्ध नभएसम्म चुनाव नजित्नेसम्मकोमा चाहिँ त्यो धारणा बनिसकेको सन्दर्भमा तपाईँले ल्याएका यो कुरा पूर्ति गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ?
कुनै पनि नयाँ काम गर्न खोज्दाखेरि सुरुमा कहिले पनि सजिलो हुँदैन। हामीले विगतमा धेरै अनुभव गरेका छौँ। व्यक्तिगत रूपमा पनि मैले कतिपय अभियानहरू सुरु गर्दाखेरि मान्छेहरू ठट्टा गर्थे, तर अहिले ती कुराहरू चाहिँ पुरा भएका छन् र यो अनुभव हामी सबैसँग छ। त्यस कारणले गर्दाखेरि यो सम्भव छ। अहिले त मान्छेलाई के लागेको छ भने आफू यदि कतैतिर आबद्ध छ भने त्यसमा थोरै पनि मत मतान्तर अथवा चाहिँ एउटा विचार के आइदिन्छ भने यो पक्कै पनि एकातिर लागेको होला, कुनै गुटमा लागेको होला र कल्पनाका आधारमा मान्छेलाई बाँडफाँड गरिदिने एउटा प्रवृत्तिको विकास चाहिँ सबैतिर भएको देखिन्छ। तर यथार्थ कुरा के हो भने डोलाजी, हामीले अब गुटरहित र शुद्ध नेपाली कांग्रेसको हिसाबले सङ्गठन गर्नुपर्छ र त्यसले मात्रै हामीलाई अगाडि बढाउँछ भन्ने चाहिँ मेरो निष्कर्ष छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो सम्भव छ, यो सम्भव छ। नेपाली कांग्रेस हिजो जसरी एकताबद्ध भएर नेपालभरि नै एउटा उदाहरण प्रस्तुत गर्न सकेको थियो र त्यो चाहिँ अब गैंडाकोटले फेरि गर्न सक्छ।
भनेपछि तपाईँ कुनै गुट उपगुटमा आबद्ध भएर उम्मेदवारी दिनुभएको होइन?
त्यस्तो जरुरी नै छैन, किनभने नेपाली कांग्रेस आफैमा एउटा सक्षम पार्टी हो र हामी त के भयो भने बहुदल आइसकेपछि हामी त बहुदलीय व्यवस्थामा विश्वास गरेको, आफ्नो दलभित्र फेरि धेरै दलहरू हामीले खोजेको होइन, हामीले बलियो कांग्रेसको खोजी हो। र कहिलेकाहीँ के हुन्छ भने मान्छेका अपेक्षाहरू पुरा नहुँदा जब हामी योजनाबद्ध रूपमा काम गर्दैनौँ, त्यति बेला के हुन्छ भनेदेखि कतातिरबाट आफ्ना तत्काल आवश्यकताहरू पुरा हुन्छन्, मान्छेहरू एउटा छेउमा लाग्ने एउटा परिपाटीको सुरुवात हुन्छ। तर जब सबै मिलेर एउटा योजनाबद्ध रूपमा हामी काम गर्छौँ त्यति बेला यो कुराको आवश्यकता नै पर्दैन भने त्यो भनिरहनु किन पर्यो, गरिरहनु किन पर्यो?
तर केन्द्रबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै गुट उपगुटको रूपमै अथवा भनौँ त्यो खालको सहमति नभइकन एकले अर्कोलाई दोषारोपण गरिराखेको छाया काँग्रेस गैँडाकोटमा पर्दैन भनेर कसरी पत्याउन सकिन्छ र?
सामान्य रूपमा हेर्दाखेरि तपाईँले भनेको ठिकै हो, किनभनेदेखि अहिले पनि हामी कुनै न कुनै रूपमा केन्द्रमा एउटा खालको विभाजन हो कि भन्ने हामीलाई लागेको छ। तर म त स्पष्ट रूपमा के भन्छु भने यो वैचारिक कुरा हो। नेपाली काँग्रेस विचार प्रधान पार्टी हुनुपर्छ र हो पनि। अहिले कहिलेकाहीँ हामी सानोतिनो कार्यप्रधान भएर अगाडि बढ्दाखेरि यस्ता खालका चिराहरू देखिने खालको कुराहरू आउँछ र अलिकति बढी स्वतन्त्र पार्टी भएको कारणले पनि नेपाली काङ्ग्रेसका नेताहरूले केन्द्रदेखि जिल्लासम्म पनि केही न केही कुराहरू बोल्नुहुन्छ र यसलाई अलिकति जनताले बुझ्ने क्रममा चाहिँ हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो चाहिँ विचारको तानातानी हो र चुनावपछि यी कुराहरू सिद्धिन्छन् र फेरि हामी एकताबद्ध भएर एउटै पार्टीको रूपमा जान्छौँ। अहिले लामो समय अलिकति समय लम्बिएको कारणले गर्दाखेरि पनि र यो बिचमा कोभिड लगायत धेरै कुराहरूले गर्दाखेरि के भइदियो भने यो हाम्रो महाधिवेशन सर्यो र यहाँभित्र धेरै तर्क वितर्कहरू उब्जिने खेल्ने ठाउँहरू बनेका मात्रै हुन्, मलाई त्यस्तो लाग्छ।
अब चुनावी प्रचार प्रसारको तयारी कहाँ पुग्यो र जित सुनिश्चित भइसक्यो अथवा दौडको क्रम जारी नै छ त?
सामान्यतया मिति नआउँदासम्म अथवा त्यो घोषणा हुने एउटा बेला नआउँदासम्म सबैले आफ्ना विचारहरू राख्ने कुरा त छँदैछ र त्यही क्रममा म पनि अगाडि बढी नै राखेको छु। तर सन्दर्भ के हो भनेदेखि मैले नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा रहेर जुन किसिमले छोटो अवधिमा सङ्गठनलाई जिल्लाभरि बलियो बनाएर काम गरेको थिएँ र 46 सालको आन्दोलनमा म जेलसम्म जान तयार भएको थिएँ, भूमिगत रूपमा मैले त्यति बेला काम गरेको थिएँ र बहुदल आइसकेपछि जेलबाट बाहिर निस्केको मान्छे हुँ। मेरो यो कुरा र मैले बौद्धिक क्षेत्रमा विशेष गरेर कार्यकर्ता प्रशिक्षणको क्षेत्रमा र त्यसपछि नीति निर्माणका क्षेत्रमा, योजनाबद्ध विकासका क्षेत्रमा मैले नेपाली काङ्ग्रेसलाई गरेको योगदान चाहिँ प्रत्येक कार्यकर्ताले थाहा पाउनु भएको छ, बुझ्नु भएको छ र ठुलो प्रचारको आवश्यकता मलाई छ जस्तो लाग्दैन। तर एकपटक के हुने रहेछ भनेदेखि म फेरि आगामी दिनमा कसरी काम गर्दैछु त भन्ने कुरा उहाँहरूलाई बताउनु पर्ने आवश्यकता छ र त्यो चाहिँ मैले निरन्तर भेटघाटमा गरिराखेको छु।
अब तपाईँको प्रतिस्पर्धीहरूलाई चाहिँ कसरी लिनुभएको छ?
यति बेला नेपाली काङ्ग्रेस नगर समिति गैँडाकोटको हिसाबले हेर्दाखेरि जो पनि प्रतिस्पर्धामा साथीहरू हुनुहुन्छ सबै सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरूले गर्न सक्ने कुराहरू छन् पार्टीको लागि। तर यति हुँदाहुँदै पनि मैले चाहिँ कसरी लिएको छु भने उहाँहरूले भन्दा मैले फरक ढङ्गले अझ बढी योगदान गर्न सक्छु भन्ने चाहिँ मेरो दावा रहेको छ। त्यसका निम्ति मेरा केही आधारहरू पनि छन्, म यतिकै भनिरहेको छैन। जस्तो विगतमा पनि राजनीतिमा लागेर एउटा त्याग र निष्ठाको तरिकाले जसरी मैले काम गरेँ, नेताहरूले दिएका कामहरूलाई मैले आन्तरिक रूपमा नै तिनीहरूलाई सम्पन्न गरेँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने मैले विकासको क्षेत्रमा, सहकारिताको क्षेत्रमा र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादी पार्टी हुँदै गर्दाखेरि प्रजातन्त्र र समाजवाद ल्याउनका लागि जुन जनताको सहभागिताको कुरा, जुन सहकारिताको कुराहरू छन् र यो कुरालाई चाहिँ अगाडि लानुपर्छ भन्नेमा चाहिँ मेरो विशेष दखल पनि रहेको छ। त्यस कारणले आगामी दिनमा मेरो नेतृत्वमा गैँडाकोट नगर कार्यसमिति बन्दै गर्दाखेरि आउने निर्वाचनहरूमा चाहिँ विकाससँग सम्बन्धित भएर जनताको मन जित्न सक्ने ती किसिमका आधारहरू मसँग छन् र त्यस कारणले म अरूभन्दा अब्बल छु भन्ने मेरो दावा हो।
तर यति भन्दै गर्दा पनि तपाईँलाई आरोप चाहिँ लामो समय सहकारी क्षेत्रमै अथवा एनजिओ आइएनजिओमै लागेको व्यक्ति हो, उहाँ खासै पार्टीमा योगदान छैन भन्ने नयाँ पिँढीहरूको त्यो खालको धारणा छ भनेर बाहिर आइराखेको छ, त्यसलाई कसरी चिर्न चाहनुहुन्छ?
कहिलेकाहीँ बजार हल्ला विभिन्न खालका चल्ने चलाउने कुराहरू आपसमा हुँदा रहेछन्। मैले पनि अचम्म महसुस गरिरहेको छु। मैले आइएनजिओमा काम गरेको छैन, मैले एनजिओमा काम गरेको। नेपालमा अहिले जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् विकासका निम्ति काम गर्ने अथवा समाजसेवाका निम्ति काम गर्ने वा धार्मिक संस्थाहरू, यी सबै एनजिओ कानुन अन्तर्गत दर्ता हुन्छन् र त्यो भित्र दर्ता भएका संस्थामा मैले काम गरेको छु। र तर तिनीहरूको एउटै उद्देश्य के हो भने यो समाजमा सकारात्मक सामाजिक परिवर्तन गर्नु हो र त्यसका लागि मैले काम गरेको छु। म पूर्ण रूपमा लामो समय जागिरे भएर कहीँ पनि काम गरेको छैन। म एउटा सेवा व्यवसायीको रूपमा मैले काम गरेको छु र त्यो मेरो चाहिँ दैनिकी चलाउने कुरा पनि हो। र कसैको एउटा कुरा के हुनसक्छ भने कसैले कहीँबाट केही पारिश्रमिक पायो भन्दैमा नहुने पारिश्रमिक कसैले देला मलाई, तपाईँले मलाई बोलाउनु भयो भने मेरो योग्यता क्षमताभन्दा बढी तपाईँले मलाई पक्कै पनि दिनुहुन्न होला।
त्यो स्वाभाविक प्रक्रिया हो र यस्ता नहुँदा आक्षेपहरू लगाउने काम चाहिँ कसैबाट नहुनु नै राम्रो हुन्छ। किनभने व्यापारीले आफ्नो व्यापारमा केही कुरा गर्छ, बौद्धिक मान्छेले आफ्नो बुद्धि विवेक प्रयोग गरेर, मैले विशेष गरेर विकास र सहकारिताको तालिममा काम गरेको मान्छे हुँ र त्यो सम्बन्धी मलाई लामो अनुभव पनि छ। मैले विदेशमा पनि प्रशस्त तालिमहरू लिएको छु, तर म लामो समय अन्त गएर कहिले पनि काम गरेको छैन र गैँडाकोट भूमिमा रहेर नै मैले जति पनि काम गरेको छु। र अर्को कुरा सहकारिताको कुरा गर्ने हो भने बीपी कोइरालाले नेपालमा प्रजातान्त्रिक समाजवादको व्यवहारिक प्रयोग गर्नका निम्ति कसरी सकिन्छ भनेर खोजी गर्ने क्रममा चाहिँ एउटा समूह इजरायल पठाउनु भएको थियो र त्यहाँको सहकारिताको अध्ययन गरेर फर्केको टिमले नेपालमा सहकारिता प्रवर्धनका निम्ति काम गरेको थियो। मैले यो जरो बुझेको कारणले र समाजवादी धारमा अगाडि बढ्ने हो र सम्पूर्ण जनतालाई एकैचोटि अगाडि बढाउने काम गर्ने एउटा कुनै उपाय छ भने त्यो सहकारिता हो र त्यो सहकारिताको माध्यमबाट काम गर्नलाई मैले व्यवहारिक अनुभव लिएको छु। र आज मेरो विचारले मैले जसरी, म एक्लै होइन तर हामी सयौँ हजारौँ मान्छेहरूले मिलेर काम गरिरहेका छौँ र त्यो विचार आज प्रत्येकको घरमा छ। यो रेडियो सुनिरहनुभएका सबै कार्यकर्ताहरू र सबै आम जनताको घरमा कोही न कोही मान्छे स्वयं आफै वा कोही न कोही परिवारको सदस्य आज सहकारीमा हुनुहुन्छ भने यो क्षेत्रलाई नसमेटिकन कसैले विकासको काम गर्न सक्छ र यहाँ लाग्नु कुनै चाहिँ राजनीति नगर्नु हुन्छ। कहिलेकाहीँ भनिन्छ नि राजनीति नगर्नु पनि राजनीति हो। उफ्रेर वा पदमा बसेर कसैले म राजनीति गरिरहेको छु भन्ने हो भने त्यहाँनिर हामीले के देखाउनुपर्छ भने त्यो ठाउँमा बसेर मैले के परिणाम दिएँ त। मैले आज यही भनिरहेको छु, मैले सामाजिक र सहकारिताको क्षेत्रमा काम गर्दा समाजले एउटा कुनै न कुनै रूपमा परिणाम प्राप्त गरेको छ र त्यो चाहिँ भोलि अझ विस्तृत रूपमा, व्यवहारिक रूपमा र अझ ठुलो आकारमा चाहिँ यसले चाहिँ जनताको सेवा गर्ने।
अब पार्टी बलियो हुन कार्यकर्ता चाहिन्छ, तर अहिले काङ्ग्रेसका कार्यकर्ताहरू बेरोजगार भएर, दैनिक आर्थिक अवस्था कमजोर भएर जीवनयापनमा समेत कठिन भएको सन्दर्भ पनि छ। यतातर्फ नेताहरूले ध्यान नदिएको पर्याप्त गुनासो छ। तपाईँको योजना के छ?
यो सत्य हो, किनभनेदेखि पार्टीमा लाग्नु भनेको के हो भने आफ्नो कुनै पेसा व्यवसाय नगरिकनै एउटा हचुवाको भरमा चाहिँ दिनभरि पार्टी भनेर हिँड्ने, तर बेलुका सुइया गरेर घर फर्किँदा कुनै परिणाम पनि नआउने किसिमले पार्टीको काम गरेको हुन्छ जस्तो मलाई लाग्दैन। किनभने परिणाममुखी नेतृत्व आजको आवश्यकता हो र त्यसको लागि चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ भनेदेखि युवाहरूलाई अब हामीले कसरी परिचालन गर्ने, किनभने आज लाखौँ युवाहरू देशबाट बाहिर गइरहनु भएको छ र उहाँहरूले पठाएको रेमिटेन्सले आज देश चलेको छ। र गैँडाकोट पनि हेर्ने हो भने जति पनि अग्ला भवनहरू छन् यसमा 90% भन्दा बढी चाहिँ यहाँको पेसा व्यवसायबाट आर्जन गरेको भन्दा रेमिटेन्सले अगाडि बढेको छ। यो अवस्थामा चाहिँ हामीले व्यवस्थित रूपमा युवाको स्वरोजगारका निम्ति चाहिँ हामीले काम गर्नुपर्ने जरुरी छ। र युवा परिचालन भनेको मान्छेको जमात बनाएर उनीहरूलाई बेरोजगार हुल हिँडाउनु होइन, युवाहरूको समावेशिता, युवाहरूको सहभागिताको कुरा भनेको उनीहरूको लागि मार्गदर्शन गर्नु हो र त्यो काममा चाहिँ नेपाली काँग्रेस लाग्नुपर्छ। आगामी दिनमा योजनाबद्ध तरिकाले मेरो नेतृत्वमा चाहिँ काँग्रेस एउटा व्यावसायिक युवाहरूको जमात, त्यस्तै गरिकन चाहिँ हामीलाई मार्गदर्शन गर्ने हाम्रा अग्रज नेताहरू हुनुहुन्छ। नेताहरूले विशेष गरेर हामीलाई त्याग र निष्ठाको राजनीति सिकाउनु भएको छ गैँडाकोटमा र उहाँहरूले देखाएको त्यो बाटोमा चाहिँ हामी अब अगाडि बढेर चाहिँ हामीले देखाउनु पर्दछ र त्यो मूल्याङ्कन गर्ने एउटा परिपाटीको सुरुवात, त्यसको व्यवस्थित लिखित गर्ने एउटा डकुमेन्टेसन भन्छौँ हामी, त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने काममा चाहिँ हामी जानुपर्दछ, जसले गर्दाखेरि हाम्रा अग्रजहरूको मार्गदर्शन, युवाहरूको पूर्ण सहभागिताका आधारमा हामी चाहिँ अगाडि बढ्दछौँ।
एकदम अन्त्यमा छौँ र नगरसभापतिमा सर्वोपरि बनाउने गरी अर्थात् सर्वसम्मत गराउने गरी कार्यदल बनेको कुरा पनि बाहिर आएको छ र 18वटै वडामा सर्वपक्षीय रूपमा समिति आउँदा फेरि तपाईँलाई अलिकति नैतिक दबाब पनि छ, पार्टीभित्र किन लड्ने, बरु सर्वसम्मतिमा बन्नुहोस् भन्ने पनि। अब सर्वसम्मतमा जान पर्यो भने तपाईँले छोड्ने अथवा तपाईँको दावेदारी कायमै रहन्छ, के हुन्छ?
प्रथम त के हो भने कुनै पनि पार्टीको एउटा कार्यकर्ताले त्यो पार्टीले स्वाभाविक प्रक्रियाद्वारा अगाडि बढाएको कुरालाई चाहिँ मान्नुपर्छ र त्यो कुरा म स्वीकार्दछु। हाम्रो अग्रज नेताहरू त्यहाँ संवादमा हुनुहुन्छ र उहाँहरूले पक्कै पनि हामीसँग छलफल गरेर निष्कर्षमा निकाल्नुहुनेछ, त्यसमा चाहिँ स्वीकार्य हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूले त्यो गर्दै गर्दाखेरि उहाँहरूले विगतमा कसरी काम भइरहेको थियो र आगामी दिनमा सङ्गठनलाई कुन बाटोमा कसरी लान सक्छ त्यो योग्यता, क्षमता र त्यो प्रतिबद्धतालाई उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। त्यो बाटोमा चाहिँ म छु र मैले नेताहरूले देखाएको बाटोमा उहाँहरूले गरेको निर्देशनमा नमान्ने भन्ने कुरै आउँदैन। तर मैले भने जस्तै त्यो छनौट गर्ने एउटा विधि प्रक्रिया र त्यसको सिनियरिटीलाई उहाँहरूले पक्कै पनि हेर्नुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र म के विश्वास दिलाउन चाहन्छु भने उहाँहरूले गरेको छनौट चाहिँ पक्कै पनि यी आधारहरूका कारणले गर्दा मेरो पक्षमा हुनेछ र मैले चाहिँ केही समय विशेष गरेर यो पदमा एक कार्यकाल मात्रै रहेर अलिकति फरक परिणाम दिनका निम्ति चाहिँ अगाडि बढ्ने।
जाँदा जाँदै के आह्वान गर्न चाहनुहुन्छ?
म यति बेला सम्पूर्ण श्रोता मित्रहरू र विशेष गरेर नेपाली काङ्ग्रेसका प्रतिनिधि र वार्ड सभापतिहरू जो चाहिँ यति बेला भोटिङको लागि एउटा योग्य हुनुभएको छ, उहाँहरूका प्रति मेरो के आग्रह छ भने अलिकति विगतलाई मूल्याङ्कन गरेर र आगामी दिनमा काङ्ग्रेसलाई चाहिएको सङ्गठनलाई हेरेर यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ र मलाई एकपटक अवसर दिनुहुनेछ। म लामो समय यो लोभ गर्ने पनि छैन र आउने कार्यकालभित्र म नेपाली काङ्ग्रेसको यो पदमा बसिरहँदाखेरि मैले लाभको पदको वा अन्य कुनै पनि प्रकारको लोभ पनि गर्ने छैन र यति बेला मैले विगतमा काम गरेका सबै सामाजिक सङ्घ संस्थाहरूको सक्रियता त्यागिसकेको छु र मैले लामो समय सहकारी क्षेत्रमा काम गरेर, सामाजिक विकास संस्थाको क्षेत्रमा काम गरेर गर्दै गर्दाखेरि पछिल्लो समय म एउटा सहकारी विद्यालयको थिएँ र त्यो नेतृत्व पनि मैले यति बेला चाहिँ हस्तान्तरण गरिकन एउटा विधिवत रूपमा जाने प्रक्रियामा बसेर म स्वतन्त्र रूपमा पार्टीको मात्रै झोला बोकेर अगाडि बढ्नको लागि तयार भएको छु र यो मौका मलाई दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु र अपिल गर्दछु।
एकदम आफ्नो व्यस्तताको समयको बावजुद पनि स्टुडियो समय आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।